हेलो साथीहरू, welcome to our YouTube channel. कस्तो हुनुहुन्छ? होप सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। हामी चाहिँ धेरै दिनपछि भ्लग लिएर आएको छौँ। अनि आज के हो बेबी? आज दसैँ।
दसैँ,
अनि सबैजनालाई ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
अनि म पनि नुहाइधुवाइ गरिसकेँ, बेबी पनि नुहाएर फ्रेस भइसक्नुभयो। अब एकछिनमा हामीले लुगा लगाउँछौँ। अब के के गर्छौँ आज हामी दिनभरि हजुरहरूलाई देखाउनेछौँ। Stay tune. के कसो बेबी? फाल्सु के के रहेनछ
साथीहरू, हाम्रो दसैँको आउटफिट यो हो।
हाम्रो ड्यान हाम्रो आउटफिट चाहिँ यो छ। यसपालि चाहिँ मैले चाहिँ साडी लगाएको छैन, कुर्ता छ। बेबीको नि कुर्ती छ, बेबीको ड्याडीको ओरेन्ज कलरको छ। यही हो हाम्रो आउटफिट, हैन? एक्साइटेड?
यस,
किन एक्साइटेड?
दसैँ।
हेलो साथीहरू, म चाहिँ यहाँ टिका भिजाउँदैछु। यहाँ देखाइछ त बेबी कतिको। अहिले पछिबाट हातले मुछ्छु, अहिले चाहिँ यहाँ चम्चाले मोलिरहेको छु। यसमा चाहिँ मैले दही राखेँ। फर्स्टमा चामल भिजा के अरे पखालेर, होइन अलिक गिला भयो कि क्या हो जस्तो लागिरह।
ठिक छ।
धेरै गिलो भयो भने पनि अड्डिँदैन नि त। अब यो चाहिँ हाम्रो दसैँको टिका हो।
दसैँको टिका।
साथीहरू, म रेडी भइसकेँ। म चाहिँ कुर्ता लगाएको छु। बेबी पनि रेडी भइसक्नु भएको छ। यहाँ हुनुहुन्छ।
हेलो साथीहरू,
आमा छोराको चाहिँ म्याचिङ म्याचिङ छ, पिङ्क पिङ्क। हामी चाहिँ यहाँ बसेर टिका लगाउने हो। रमाइलो लागिरहेछ होइन?
रमाइलो।
हामी चाहिँ चाँडै नै रेडी भइसकेछौँ। कपाल छोडेर पो राम्रो देखिन्छ होला। आजको मौसम भने यस्तो चिसो चिसो छ, पानी नपर्दै हुन्थ्यो। आज रातभरि यति ठुलो पानी परेछ। अब यहाँ टिकाहरू सबै ल्याएर रेडी गर्नु पर्यो। अब टिका चढाउने बेला पनि हुन थाल्यो। रेडी भइसक्नु भएको छ। के हो पुरा ढाका टोपी लाउन छ त।
हेलो, आज ढाका टोपी लगाएको,
बारी बारी आएका ढाका टोपी लाएका तिनीहरूलाई हाम्रो बाबा दिलाएका।
लिन आएको।
साथीहरू, अब हाम्रो चाहिँ यहाँ जमरा काट्न सुरु भइसक्यो। यहाँ काट्दै हुनुहुन्छ।
हामीले यो नयाँ चक्कुले काट्नुपर्छ।
ए हो र,
मङ्गलम भगवान विष्णुहरू मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायतनो हरि तदेव लग्नं सुदियौ तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं शिवगुरु गिरिय स्मरामि।
बेबी यहाँ भइसकिन्छ। साथीहरू, अब चाहिँ यहाँ टिका चढाउने बेला भयो। चढाउँदै हुनुहुन्छ।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरि तदेव लग्नं मङ्गलं भगवान विष्णु मङ्गलं।
टिका चाहिँ चढ्यो है। यसरी चढाएपछि यसरी जमरा पनि लाउनुपर्छ। खसे केही हुन्न, छोडिदिन्छु बेबी,
दुईटा भएको छ
पुग्छ। टिप छोरो, जमरा कुस्नु हुँदैन नि।
जमरा त्यहाँको टिका कुट्नु हुँदैन त
टिका पनि कुस्नु हुँदैन, अलि टिप्नुपर्छ।
यो खालि।
नफाल, मैरीमा राख, कुस्नु हुँदैन नि जमरा। साथीहरू, बेबीको अङ्कलहरू पनि आइसक्नुभयो। अब एकछिनमा टिका लगाउन सुरु गर्छौँ। यहाँ म देखाउँछु है हजुरहरूलाई, आउँदै हुनुहुन्छ। नमस्ते, हेलो दर्शन, हेलो नमस्ते।
है।
टिका सुरु हुन थाल्यो। फर्स्टमा सानो मान्छे त उतिनी हुन्, तिनले माम खाइ छैनन् अझै।
सबभन्दा सानो यो त पाला छैन अझै। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा शिवा शिवा दात्री सुध सुध नमस्तुते। ल अब ढोगिदिनुपर्छ।
अनि
ल
दक्षिणा पाएन हौ।
दक्षिणा दिनु
यतातिर फर्केर लाउने रहेछ है।
दक्षिणा अलि त ल
खै अलि ठुलो नोट दिनु पर्थ्यो क्या अरे।
ल ल ठिक छ ठिक छ।
हुन्न पनि नभन्ने फेरि कति सोच।
अलि ओह्राउ न छोरो, धेरै टाढा
ठाडो बनाइदिउ छोरो।
मन्त्र भन्नु पर्यो।
नभए आशीर्वाद मात्र दिने भइहाल्छ नि।
ज्ञानी छौ ज्ञानी।
ज्ञानी छौ, ज्ञानी हुनु, धेरै पढ्नु, अब यता बोलाउँदा उता नजानु, त्यही हो।
धेरै पढ्नु भन्ने त हो नि।
सेम आयो त।
कुराकानी त ड्याडी मम्मीको कुरा एउटै आयो त छोरो। ए जयन्ती जयन्ती मङ्गल काली भद्रकाली
अङ्कलको पालो बेबीलाई टिका लगाइदिने।
चिसो भयो।
कपाली दुर्गा शिव शिव जाति शिव शिव।
अहिले चाहिँ दिने, पछि कमाएपछि चाहिँ अङ्कल आन्टीलाई दिनुपर्छ नि फेरि।
त्यही त।
हो त्यो त थाहा छ कि छैन?
ल ल अब ढोग्ने हो आज त। ओ ल
ल उठ।
आन्टीको पालो टिका लगाइदिने।
ज्ञानी छौ, अब के भनौँ, राम्रो भनेको
होइन, आन्टीलाई त दिदी अरे, रेखा दिदी भन्दै थियो एक दिन।
दिदी होइन आन्टी हो।
ए मैले जमरा लगाइदिनु बिर्सेछु।
अब यहाँ दादाको पालो, प्रणव दादाको पालो।
ल
लगाइदियो के। ल आशीर्वाद है, आशीर्वाद।
ग्रो गार्डन खेल्नुहोस्,
ल ल ल जमरा देऊ अब।
जमरा हजुर
थोरै थोरै थोरै।
थोरै थोरै थोरै, दुईटा तिनटा दुईटा तिनटा।
कहाँ थोरै
गार्डन खेल्नुहोस्।
जान्लेस उचाल्नु।
ल दादालाई ढोगिदिउ,
आयो।
अब ढोकिदेऊ।
ढोगिदिनु होइन खुट्टामा।
पैसा कमायो त। अब चाहिँ अब दादाको टर्न।
जयन्ती अलि टाढी हो।
अलिक सिधा हो बेबी।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा सेवा सेवा धात्री सोध सोध।
चिसो चिसो खाएर
अनि त्यसपछि के अरे इनड्राइभ गरेर गाडी साइकल गयो। अनि राम्रोसँग पढ है, राम्रोसँग पढ।
पढ्न पर्यो।
पैसा चाहियो घर होइन छोरो, कति चाहिन्छ?
ढोग्ने ढोग्ने क्या,
अब ढोकिदिन्छु खुट्टामा।
खुट्टामा खुट्टामा ड्याममै खुट्टामा ढोग्ने।
सकेसम्म ढोग्नु पर्यो।
ज्ञानी छौ तिमी पनि, अझै धेरै अझै ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु, अलि छाड्यो।
अझै ज्ञानी हुने पुगेन, अझै कोटा पुगेन, धेरै दसैँ बोनस धेरै नपाउनु खेल्नको लागि।
यता हेर यता। अब मामुले के दिने आशिक?
यहाँ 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 यता हेर त।
आइप्याड लिएरै भइरह फेरि होमवर्क गर भन्दाखेरि जहिले पनि अझै बाँकी छ भन्ने होइन, फटाफट भन्ने, ममालाई भनेको मान्ने।
अब मैले धेरै आशीर्वाद छ छोरालाई, ज्ञानी छु, जे ज्ञानी हुन्थ्यो अरू भन्दा पनि पढ्ने कुरा
यहाँ
भद्रकाली कपालिनी दुर्गा शिवा शिवा धात्री सोध सोध नमस्ते। दुर्गा दाइनी हुन् भन्नु मनले चिताएको।
कहिलेकाहीँ यसो आउन नि पर्छ भन्ने त्यति हो मैले भन्ने त।
आइरहन्छ।
कहिले आउन हौ?
ल
ल
पनि
ल ज्ञानी छ, ज्ञानी हुने, माया गर्ने है, नरिसाउने।
ज्ञानी छौ, ज्ञानी भयो। दाइ यहाँ हुनुहुन्छ भने दाइको त्यहाँ त्यति नै हो घर।
अनि
दुर्गा दाइनी हो, मनले चिताएको पुगोस् अनि लक्ष्मीले बास गरून्। अब रोग व्याध नला, त्यही हो, अरू त ठिक छ। धेरै भन्यो भने मलाई नै फेरि सेम टु भन्थ्यो है। यता
फ्रेन्ड्स
नाति,
खै कहाँ गइन्?
खोइ नाति,
अब यहाँ बल्ल नाति आइन हाम्री।
यहाँ मननले लगाइदिने।
हेलो, welcome.
ओहो मननले यहाँ छोरो आएर।
ल पहिले बुढाले जी गर।
यहाँ
आमालाई नि त
यता आमा, यता आमा,
यता यता नि आमा। अब यहाँ भ्लगमा देख्यौ, हाई भनिदेऊ भ्लगमा।
हजुरआमा, आमा मात्र होइन हजुरआमा भने
भोलि पर्सि हेरे है।
यति यहाँ टिका लाउनु पर्छ न हजुरआमा आमा।
हेलो प्रदीप, सानो मान्छे नातिको पालो।
ल ल त्यहाँ सोध मन्त्र भनेर है।
हेलो जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा सेवा सेवा।
यो द्रोणसित
बेबी, अब यहाँ बेबीले छोरोलाई लगाइदिँदैछिन्।
ल
छोरोलाई टिका लगाइदिँदैछिन्,
बेबीको छोरो,
आउँछ भन्ने है छोरो तिमीले
बेबीको छोरो।
मननको छोरो, अलि नजिक बस।
मम्मीलाई भन्छ।
अलि नजिक बस अझै
ल अलि नजिक बस्छ। ल ल आयु द्रोणसित प्रायः जानिस् नि भन है, जान्छन्।
जाने छिौ?
ल
ल भन।
ल भन।
आयु द्रोण सुते श्रियम दश।
ज्ञानी छौ, ज्ञानी हुनु हस्। भाइ आउँछिन् कि बहिनी आउँछिन्?
आयु द्रोण सुते
अब त दादा बन्ने भयो तिमी त।
थाहा छैन।
आमा मामा दादा, प्राण दादा।
ल आयु पहिला सकेसम्म दुईवटा हातले है, तर एकै ठाउँ।
भाइ भाउजूले लगाइदिँदै होइसिन्छ बेबीलाई, मननलाई।
तिमीले लगाइदिउ र अनि प्रदीपले पछि लगाइदिने हुन्छ कि?
ल ल ल आयु द्रोण सुते श्रियम दशरथ।
अनि म
ल भाइ ढोग्न पर्यो। ल
ल
बाबा क्यान्डी क्रस।
ऐश्वर्य नमस्ते।
मन मन दिन्छु मैले आफै, राम्रो छ, राम्रो गर्दै जाऊ होइन, रोग ब्याध नलाओस्। अरू त अब हुँदै जान्छ, गर्दै जाने।
राघव ऐश्वर्य नमस्ते।
हो, तिमीले मुख चल, प्रदीपले पढ्छ नि त। अर्को महिना हुन्छ,
अब के
ज्ञानी छौ, ज्ञानी बन है।
अझै एक महिना छ।
गरिदिन्छु राइट गरिदिन्छु।
अनि
अब सबै राम्रोसँग।
ए जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा जाति सोहा सोहा सोधा नमस्तुते।
सोध सोध नमस्ते नमस्ते। मनले चिताएको पुगोस् अनि चाँडै नै नातिनी देख्न पाइयोस्।
अहिले कहाँ त बेलुका त फेरि दसैँ हुन्छ चाँडै।
साथीहरू अब हामी चाहिँ यहाँ घर टिका लगाएर जाँदैछौँ दिदीकोमा, बेबीको यता हेर्छ, बेबीको फुपू दिदीकोमा। उहाँले चाहिँ यहाँ अब घरमा त कोही भएन लगाइदिने, उहाँ बेबीको ड्याडीले चाहिँ हामीलाई लगाइदिनु भयो, हस्बेन्डजीले। अब दिदीले चाहिँ उहाँलाई लगाइदिनुहुन्छ। हामी चाहिँ फाइनली दिदीकोमा आइपुग्यौँ। दर्शन जाऊ।
के छ खबर बाबा? ठिक छ।
कता लाउने बसेर?
मनन कहाँ आइछौ तिमी?
हजुर, निर्मल दिदीको टिका लाउन।
ल
राम्रो आउँछ त।
भानीले रक्षा गर्नु।
श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नमस्ते गतिस्स पवने मानार्थ दुर्योधने शौर्य शान्त नवबल हलधरे शक्तिश्च कन्तु स्तुते विज्ञान विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
काली कपालिनी नभद्रकाली भवानी रक्षा गर्नुहोस्,
7 4
7 8 9
राम्रो भइदियोस्।
7
लक्ष्मीको आगमन हो,
9
त्यो 8 होइन,
धेरै वर्षपछि प्रगति गर्दैछु,
9
रङ भयो।
अझ प्रगति होस्, रोग केही नलागोस्, सधैँभरि हाँसी खुसी जिन्दगी बितोस्।
7 4 7 ल। जयन्ती मङ्गलकाली भन्नु न दिदी।
लिनु लानु केही छैन, सधैँभरि हाँसी खुसी हुने।
ए ए
मलाई राखिदिनु भएको हो कि भनेर।
ल हाल न हाल हाल नो ल न।
एकछिन हल्ला नगर्नु। अब हामी मामुको मामाकोमा आयौँ।
हजुर बुवा तिम्रो। हामी चाहिँ अब यहाँ मामा घरमा टिका लाउन आएछौँ।
गएर लिएर आउने हो।
लौ लगिदिउ आमालाई।
अब राम्रो पढ्नुपर्छ, सबभन्दा ठुलो सम्पत्ति तिम्रो शिक्षा हो है बाबु। छोरा र छोरी बनाउने हो कि?
श्री लक्ष्मी हैन?
थाहा त भइसक्यो अहिलेसम्म त के को थाहा नहुने
छैन छैन।
यिनले थाहा गरौँ भन्छन्, थाहा गरौँ भन्छन्, यस्ता कुराहरू सरप्राइज हुनुपर्छ भन्छु मैले।
कतिपटक
ठिक हो।
अनि कतिपटक भिडियो एक्सरे भइसक्यो
अहिले भन्दिनन् के मामा, अहिले इलिगल हो नि त।
हो र? के भन्छ अरे इँटा।
अब बल्ल हामी जाँदैछौँ माइती। बेबीलाई फेरि यहाँ भ्याइ नभई छ पैसा राख्नलाई। हेर हेर साथीहरू, पैसाले भयो त्यही त भने यहाँ बाटो बाटो डिक्की खोलेर पैसा राख्नु पर्यो अरे।
ममाले चिठी ब्याग
अब बल्ल फाइनल जाँदैछौ मामा घर।
कता
Let's go. Mannu के भयो? बल्ल मामा घर आइयो। भोकले भोक लाग्यो, भोक लागेर
अनि निर्मला दिदी कहाँ माम खान पर्थ्यो नि त।
अघि खाइन्यौ। ल छिटो हिँड, पेट बल्ल यहाँ आइपुग्यौँ हामी। हामी सबैभन्दा लास्ट हामी नै होला। सबैजना आइसक्नु भयो होला होइन? आमामा जमरा झुलिरहन् कानमा।
यो धानको बाला हो, धान।
यहाँ दिदी भिनाजु आउन खाइला मतलब छैन पुरै। के किन हो बेबी?
हजुर,
अहिले अब कहाँ आइछौ तिमी?
कोटेश्वर
मामा घर। अब यहाँ अब टिका लाउन सुरु।
मेरो आउनु नि
टिका लगाइदिँदै हुनुहुन्छ मनन।
राम्रो पढ्नु, विद्वान हुनु, ज्ञानी हुनु, बाबालाई
मैले जसरी पनि लाउँछु
यहाँ आमाको पालो बाबा पछि।
जसरी पनि लाउँछु अहिले दसैँ टिका त मैले।
नाम कमाउनु, रोग नलागोस्।
दिदीहरूको
अहिले के
आमा बाबु बुवा हो नि
हो
मामा
मेरो आन्टी।
रोग व्याधिले छोडोस्, अब कपाल नदुखोस्।
खोइ गम्छा कता गयो?
जनता गएको सबैलाई 100-100 रुपियाँ हालेछ। खुद्द बाथरुममा गएर 500को नोट खल्तीबाट हाले त न सबैलाई दिएर मलाई 500 हाल्यो, तिमीलाई 100 मात्र।
बस्नु बस्नु, कहाँ उठ्ने हो फेरि तपाईँ?
अनि बाबा टाढा हुनु ए पैसाहरू त
आयुष ज्ञानी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, अनि चाहिँ निरोगी बन्नु, सधैँ बाबालाई माया गर्नु। यो त दसैँमा त टिको लाउनु। काली कपालिनी दुर्गा ससोदा नमस्ते।
सपना गयो
राम्रो राम्रै छ।
सपना गयो, रेडी हुँदैछन् टिका लाउन।
कहिले त हिँड अहिले ठिक थियो। अहिले त कहाँ पछि हो, आज गरौँला जे जे गर्ने।
छोरी भएर ज्वाइँ आएको भन्छन्, पछि हेला गर्छन्।
चाँडै गर्छु भने
फेरि बाहुन पाराले भन्न जानिन्न।
त्यही त नि।
खै टावेल है।
मैले मनाउने भनिरहेको छु, ज्ञानी भन अहिले। अनि काम हराउँदाखेरि मरक्क सर्प बटार्दै चाहिँ नबटारिदियो।
भिडियो बनाएको छ भने झन् धेरै त्यसो भन्दा।
नमर्के।
सानोमा कहाँ टिका लाउन जानुपर्छ?
आमा।
मैले लगाइदिएँ आइसलका दसैँमा।
ल दिदी भर्खरै आउन, दिदी भिनाजु चाहिँ भर्खरै ढिला। पुष्पा दिदी पनि भर्खरै भर्खरै आउन छ, भिनाजु पनि भर्खरै भर्खरै आउन छ।
मैले पुस्तकारी उसको उर्वशीको चाहिँ आज फर्स्ट स्यालेरीबाट पाएको पुस्तकारी, विशेष पुस्तकारी हो। आज विजयादशमी हो। धेरै धेरै धन्यवाद।
यहाँ छिनी।
काली भद्रकाली
जोड्दाखेरि
स्वासोदा नमस्ते, स्वासोदा नमस्ते।
छिटो छिटो ठुलो हुनु पर्यो है, छिटो छिटो ज्ञानी बन्नु पर्यो है। है को आयो है, अस्ति त भेटघाट भयो त।
लौ तिमीलाई यो लौ, यो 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 ल खाऊ।
राम्रोसँग पढ, ज्ञानी हौ, ज्ञानी छौ, अझै ज्ञानी बन। ड्याडी मम्मीले बोलाउँदा यता बोलाउँदा उता नदौड, मोबाइल हेर्दा एकछिन एकछिन नभन होइन, मेरो भ्याकेसन छ नभन होइन, पढाइ
त्यो त
तिम्रो हो यो
राम्रो अगाडि सबैभन्दा, अरू कुराको ख्याल नगर, पढाइको ख्याल गर, सबभन्दा ठुलो।
हुन्छ है।
आमाले भान्जालाई टिका लगाइदिँदै हुनुहुन्छ।
हाम्रो भाइको छोरोले
ल लगाइदिउ लगाइदिउ। ए ल ल ल ल
यसो छोए हुन्छ नि।
त्यही त।
स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पति दधातु।
पण्डित अर्कै हुन्छ।
श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं
एउटा
ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवा।
आमा मुसाले खाएर यो।
ओहो ल ह्याप्पी दसैँ।
हाम्रो नभए पनि हजुरहरूलाई ह्याप्पी दसैँ।
धन्यवाद छ, धन्यवाद छ। ह्याप्पी दसैँ। हाम्रो टिका नभए पनि ह्याप्पी दसैँ।
ल ल, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
के लिएर आयु?
कसरी?
कोसेली।
सेन्चुरी प्लस है।
बल्ल टिका लाउन आमाले
त सबै जति छोडे भइयो।
नातिको हातबाट। 10:30 बजिरहेछ। यहाँ यस्तो रमाइलो भइरहेछ है पुरा। के भइरहेछ बेबी? रमाइलो? सुत्ने हो, सुत्ने हो कि?
5 6 7 8 9।
बेबी सुत्ने कि?
हजुर नै।
यहाँ यस्तो चलिरह। गीता दिउ त्यहाँ हुन्छ सदाबार। सधैँ प्रायः जसो मेरो भ्लगमा तपाईँ सुतिरहनु छ।
म जब सुत्छु तब खिच्ने बेला।
म नि हेर्दैछु। ओके साथीहरू, अब आज एकदमै रमाइलो पनि भयो। That's all for today. मम्मीहरू चाहिँ उता भाँडा माझ्दै हुनुहुन्छ। अब एकछिन that's all भनेको थिएँ एकछिन। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। आज मेरो भ्लगमा खासै देखेन। भाँडा माझ्ने, पुछपाछ गर्ने गर्दै हुनुहुन्छ। यहाँ आन्टीले नि भाँडा माझ्दै हुनुहुन्छ। छोरीहरू उता बस्ने आनन्दले, मम्मीहरू काम गर्ने। यो आज रमाइलो भयो
धेरै रमाइलो भयो, धेरै नसोचेको।
होइन आन्टी कस्तो भयो?
धेरै रमाइलो भयो।
रमाइलो भयो होइन? ल ओके साथीहरू, that's all for today. Bye bye, see in the next vlog.
Bye. हजुर हाम्रो भ्लग कस्तो लाग्यो? Bye, happy Dashain, bye.